समादरणीय दर्शकवृन्द, बौद्ध संचार टिभीको प्रस्तुति धर्म संस्कृति संस्कार सभ्यता यसको मूल बाटो कार्यक्रम अमृत वाणीमा सदा चाहिँ यहाँहरूलाई म अभिवादन गर्दछु, अच्युत प्रसाद पौडेल। त दर्शकवृन्द, हामी आज नयाँ वर्ष 2081 को सेरोफेरोमा रहेर चर्चा गरिरहेका छौँ। अब वास्तवमा हामी 2081 सालको परिप्रेक्ष्यमा पुगिसकेका छौँ र यो साल कस्तो के होला जिज्ञासा लाग्छ हामीलाई। हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो संस्कार वर्षभरिको समय के कस्तो होला सबै मूल्याङ्कन त सम्भावना नहोला, तर खास गरी चाहिँ यसको मोटामोटी चर्चा भने यहाँहरूमाझ प्रस्तुत गर्नेछु आज म। वत्सरे कालयुक्ताख्ये सुखिनः सर्वजन्तवः, यसको श्लोक छ। वत्सरे कालयुक्ताख्ये सुखिनः सर्वजन्तवः ततोपि सन्ति सस्यानि प्रचुराणि तथा गदा। सिद्धार्थी वत्सरे भूपा शान्तवैरास्तथा प्रजा सकला वसुधा भाति बहुसस्यार्धवृष्टिभिः। अब संवत्सरको आरम्भ सँगसँगै 2081 सालको वर्णन गरिरहनु पर्दाखेरि चैत्र शुक्ल प्रतिपदादेखि नै नयाँ संवत्सरको आरम्भ भइसकेको अवस्था हो र नयाँ संवत्सरको आरम्भ खास गरी चाहिँ नि यो सालको नाम चाहिँ वत्सर आरम्भको भनौँ, यो संवत्सरको नाम चाहिँ कालयुक्त नामको संवत्सर हो र यो चैत्र शुक्ल प्रतिपदादेखि आरम्भ भइसकेको भनौँ, चैत 27 गतेदेखि वत्सर आरम्भ भइसकेको अवस्था हो। र अब चैत 27सम्म हामीसँग पिङ्गल नामको संवत्सर थियो। जम्मा संवत्सर जम्मा 60वटा हुन्छन्, त्यो नै घुमेर तिनीहरू घुमेर एकपछि क्रमशः अर्को आउने हुन् र 60 मध्येको संवत्सर पिङ्गलको विदाई गर्दैछौँ हामी र नयाँ संवत्सर यो चाहिँ यो कालयुक्त नाम गरेको संवत्सर आइरहेको अवस्था छ। र अर्को साल जब 82 को पूर्व सन्ध्यामा हामी हुनेछौँ त्यति बेला चाहिँ सिद्धार्थी नामको संवत्सर हुनेछ। यो ज्योतिषीय दृष्टिकोणले भनिरहनु पर्दाखेरि अर्को 82 सालमा चाहिँ सिद्धार्थी नाम गरेको संवत्सर हुनेछ। र यो संवत्सर भनौँ यो वर्ष 2081 को ग्रहमण्डलका राजा भनौँ हाम्रो चाहिँ नि जुन खगोल छ त्यो खगोलमा जुन ब्रह्माण्डीय पिण्ड छ, ब्रह्माण्डको सञ्चालक चाहिँ नि राजा को भएर गर्नुहुन्छ त भन्दा स्वयं चाहिँ नि शनिदेव। शनिदेव राजा हुने र कार्यकारी सत्ता चाहिँ मन्त्रीसँग रहनेछ। मन्त्री भन्नाले मङ्गल। अब नौ ग्रह हामीलाई थाहा छ, शनि र मङ्गलको दुई सत्ता रहनेछ यो वर्ष। र शनि आफैमा क्रूर ग्रह हो र मङ्गल आफैमा क्रूर ग्रह हो। त्यसकारण अब ब्रह्माण्डीय ऊर्जा चाहिँ यसपटक यो साल भनौँ 81 साल अथवा कार्यकारी सत्ता चाहिँ बडा क्रूर ढङ्गबाट सञ्चालित हुनेछ। त्यसको प्रभाव विश्वभरि पर्नेछ र हाम्रो वैदिक भूमि, हाम्रो वयम राष्ट्रिय जागृयाम भन्ने उद्बोधन गर्ने राष्ट्र हाम्रो देश भूमि, देवभूमि, तपोभूमि, ऋषि महर्षिहरूको यो देशमा पनि यसको चाहिँ नि प्रभाव पर्नेछ। वास्तवमा राजा शनि र मन्त्री मङ्गल दुवै चाहिँ खरो ग्रह, क्रूर ग्रह भनिन्छ र दुवै ग्रहको प्रभाव चाहिँ कस्तो हुन्छ हामी हेर्छौँ अब। र खास गरी चाहिँ नि वत्सरे कालयुक्ताख्ये सुखिनः सर्वजन्तवः भनेको छ। शास्त्रले चाहिँ के भनेको छ भन्दाखेरि यो कालयुक्त नाम गरेको संवत्सर जहिले पर्छ त्यो वर्षभरि चाहिँ नि सम्पूर्ण जीवात्माहरू खास गरी जीवहरूलाई असुविधा चाहिँ हुँदैन, असहजता चाहिँ हुँदैन, सहज हुन्छ। तथापि ततोपि सन्ति सस्यानि प्रचुराणि तथा गदा भनेको छ। अब अनाजहरू चाहिँ उत्पादन चाहिँ बढी नै हुन्छ।
यद्यपि हामी अब हाम्रा हात पाखुरीहरू त त्यसमा त्यति संलग्न नभए जस्तो आभास हुँदैछ र संसारमा धान्य भनौँ मूल बाली यो चाहिँ नि धानको उत्पादन चाहिँ बढ्नेछ। धानको उत्पादनको साथसाथमा यो सिद्धार्थी वत्सरको संवत्सरको पूर्व सन्ध्या पनि भएको हुनाले बहुवृष्टि भनेको छ, पानी प्रशस्त पर्नेछ। यस अर्थमा हामीले अब अतिवृष्टिलाई पनि सहनु पर्ने हुनसक्छ। र प्रजाहरू खास गरी जनताहरू, नागरिकहरू, तमाम व्यक्तिहरू चाहिँ नि शान्त हुने अवस्था छ। तर सत्तासीनहरूको यो पदको सदुपयोग भने अलिकति कम हुने त्यो सम्भावना चाहिँ क्षीण छ र भनौँ पदीय भागबण्डामा चाहिँ अलिकति क्रूरपूर्वक नै अगाडि बढ्ने यस्तो अवस्था देखिन्छ। अब 60वटा संवत्सरमध्ये जुन कालयुक्त नाम गरेको संवत्सरमा प्रवेश हुँदैछ यो वर्ष र अघि भनिएअनुसार चैत्र शुक्ल प्रतिपदादेखि नै यो सुरु भइसकेको हो र चाहिँ नि अब यसपालि किसानहरूलाई अलिकति सहज हुने अवस्था छ। धान्यादि वस्तुहरूको उत्पादन सहजताको हिसाबले यसको व्यापारीकरण र यसको बजारीकरण र खास गरी अनाज र त्यसमा पनि गहुँ र अलिकति मकैको उत्पादन चाहिँ नि संसारमै वृद्धि हुने अवस्था छ। अब अघिल्ला 1-2 साल चाहिँ गहुँ अथवा मकैको वृद्धि अलिकति उत्पादन कम भयो। अब त्यसको सिधै असर त हामीले युक्रेन रसियाको युद्धको मारले पनि कतिपय अर्थमा हामीलाई यो पिठोको अभाव, एकदमै मूल्य अत्यधिक भएको, गहुँको मूल्य वृद्धि भएको यस्तो अवस्था देखियो र यो साल दुधको उत्पादन पनि केही हदसम्म बढ्ने चाहिँ यस्तो भविष्यवाणी गर्न सकिन्छ। यो 2081 सालमा खास गरी गहुँ, मकै, धान र दुधको उत्पादन र अलिकति फलफुलको पनि अलिकति वृद्धि हुने अवस्था छ। अब यस शास्त्रीय हिसाबले भनिरहनु पर्दाखेरि राजा मङ्गल भएका हुनाले अग्नि भय चाहिँ हुनेछ। अग्नि भय, चट्याङ, हुरी बतास यो त पूर्व सन्ध्यामा पनि भइसकेको अवस्था छ र दुर्घटनाको योग त यो कार्यक्रम रेकर्ड गरिरहनु पूर्व करिब चाहिँ नि अघिल्लो शनिबार चाहिँ नि हामीले ठुलै क्षति बेहोरेका अवस्था हौँ र पञ्चक आदि परेका कारणले पनि एउटै परिवार लासलाई चाहिँ विसर्जन गरेर हार्दीघाटबाट बिदा हुँदाखेरि त्रिशुलीमा एकै परिवारको 5 जनालाई समयले निलेको अवस्था र त्यही दिन पोखरामा बस खसेको अवस्था, भोलिपल्ट कैयन मान्छेहरूको हताहत भएको दुर्घटनाबाट यो चाहिँ नि सवारी दुर्घटनाको कुरा भयो। प्राकृतिक प्रकोप पनि हाम्रो देशमा धेरै भइरहेको अवस्था छ। बाढी, पहिरो अनि अतिवृष्टि, भूस्खलन र खास गरी मान्छेको मन नै क्षतविक्षत हुने गरी दैवी प्रकोप परेको अवस्था छ र यो दैवी प्रकोप को लागि अभिभावकको रूपमा उभिएको नेतृत्व अथवा सरकार पनि अलिकति चाहिँ नि त्यति उदासीन भएको अवस्था देखिन्छ। गत गत अघिल्ला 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 वर्षहरूदेखि नै हामीले यो अनुभूति गरिरहेका हौँ र खास गरी चाहिँ नि अब शासकहरूमा विश्वासको सङ्कट चाहिँ प्रशस्त मात्रामा देखिन्छ यो वर्ष पनि र यसअघि पनि अविश्वासमै चलेको हाम्रो लोकतन्त्र, गणतन्त्र र सङ्घीयता अविश्वासका माझ पेलपाल गरेर नै चलेको अवस्था हो र हिजो आज पनि एकदमै चाहिँ नि कुन कता सत्ता कता भत्काउने र कता चाहिँ नि टिकाउने अथवा जोडजाड कता गर्ने, यो चाहिँ नि सूचीकारले कपडा सिएको जस्तो सत्ता सिएको अवस्था छ। अब सिएको कपडा त कहिलेकाहीँ च्यातिन्छ पनि, कहिलेकाहीँ यताउता पनि हुन्छ, त्यसले राम्रो गुणस्तरीयता नदिन पनि सक्छ, त्यसलाई राम्रोसँग चाहिँ नि नमिलाएको अवस्थामा र मिलाइँदाखेरि पनि असहज अवस्था चाहिँ धेरै भएको अवस्था हो। अब 81 सालको कुरा गरिरहनु पर्दाखेरि अग्नि भय प्रचुर मात्रामा, चट्याङ इत्यादि, मेघ गर्जन, बादलको अतिवृष्टिको सम्भावना अत्यन्त बढी छ र महामारी, अब महामारी त अब कोरोनाको अर्को चाहिँ नि भेरिएन्ट चाहिँ नि आइसकेको अवस्था देखिएको अवस्था छ। कतिपय कति धेरै दर्जनौँ मानिसहरूमा चाहिँ नि कोरोनाको अर्को रूपले स्पर्श गरिसकेको अवस्था त यो कार्यक्रम रेकर्ड गरिरहँदा नै अवस्था हो देखिन्छ। र वास्तवमा चाहिँ नि उल्कापातहरू, धनजनको अलिकति विकराल समस्या, क्षति हुने चाहिँ नि प्रचुर मात्रामा त्यो देखिन्छ। बाढ पहिरोको समस्या र खास गरी अतिवृष्टि, अब अनावृष्टि पनि छँदैछ र खण्डवृष्टि पनि हुने अवस्था आउने साल पनि रह्यो र विगतदेखि नै हामीले यो भोगिरहेका अवस्था रहेका हौँ। र राजा मङ्गल भएका कारणले गर्दाखेरि अलिकति असन्तुलित अवस्था, प्रकृतिको असन्तुलन भएपछि प्रकृति प्रदत्त यो मानव संसार पनि असन्तुलित हुने नै भयो। किन भन्दाखेरि अब वायुमण्डलको असन्तुलित अवस्थाले अब तमाम चाहिँ नि हामीलाई रोग, भय अनि अब त्यस्तै विकराल समस्याहरू हामीले विगतदेखि नै भोगिरहेका हौँ। र यो क्रूर शनि चाहिँ नि मन्त्री भएको हुनाले कर वृद्धि र करमा एकदमै चाहिँ नि डन्डा लगाएर अत्यन्त चाहिँ निर्मम ढङ्गबाट जनता शोषित हुने अवस्था छ र कर वृद्धि हुने अवस्था छ। किन भन्दाखेरि शासकीय सत्ता सञ्चालनको लागि धेरै पैसा आवश्यकता पर्दछ र त्यो पैसा हामीलाई चाहिँ नि अब त्यो आर्जन गर्ने त्यो चाहिँ नि हाम्रो बाटो ढोकाहरू चाहिँ हाम्रो करिब करिब बन्द अवस्था छन् र उद्योग धन्दाहरूमा ताला लगभग तालाबन्दी भएको अवस्था छ र कतिपय अवस्थामा रोजगारीको अत्यन्त न्यून र क्षीण भएको अवस्था छ र विप्रेषणले हाम्रो अर्थतन्त्र धानिएको अवस्था छ। अब विप्रेषण बढ्दै जाँदाखेरि ढुकुटी अलिकति बढ्दै गएको अवस्था भए पनि त्यो विप्रेषणबाट प्राप्त भएको रकमले उत्पादन वृद्धि अथवा रोजगारी सिर्जना अथवा पुँजी निर्माण थप भएको अवस्था चाहिँ छैन। अब हाम्रो अर्थतन्त्रलाई अलिकति दृष्टिकोण, विहङ्गम दृष्टिकोणले हेर्ने अर्को बाटो पनि चर्चा हामी गरौँला। तर जनतामा अलिकति चाहिँ नि शासन सत्ताको अलिकति क्रूरताले गर्दा उनीहरूले जनताप्रति निर्मम दृष्टि राख्ने चाहिँ सम्भावना बढी छ। किन भन्दाखेरि राजा शनि अनि कार्यकारी सत्ता मङ्गलमा छ। यी दुवै वास्तवमा चाहिँ नि अलिकति शासकीय प्रबन्धमा क्रूरता देखाउने, बृहस्पति जस्तो नरम, बुध जस्तो नरम अथवा शुक्र जस्तो त्यति नरम ग्रह चाहिँ यी होइनन्। त्यस अर्थमा हामीले अलिकति आफ्नो चाहिँ नि विचारणीय पक्षलाई केलाउन हामी सक्छौँ। अब भनिरहनु पर्दा शास्त्रीय चर्चा नै गर्नु पर्दाखेरि रविसुते मन्त्रिणी पार्थिवा विनय संरहिता बहुदुःखदा भनेको छ शास्त्रले। यसलाई फेरि एकचोटि सुनौ। रविसुते मन्त्रिणी पार्थिवा विनय संरहिता बहुदुःखदा न जलदा जलदा जनतापदा जनपदेषु सुखम धनदम क्वचित भनेको छ। केही हदसम्म आय आर्जनका बाटाहरू नखोल्ने त होइनन्, तर चाहिँ के त भने आम पब्लिकलाई, आम जनमानसमा के त भन्दाखेरि विनयता हराउने र अनुशासनशीलता र यो चाहिँ नि इमान्दारिताको अलिकति खण्डहर हुने अवस्था, यो इमान्दारितालाई चाहिँ नि खोज्नुपर्ने अवस्था कतै बत्ती बालेर यस्तो देखिन्छ। बहुत दुःखदा जलदा जलदा जनता पदा भनेको छ। जनता आपदा, जनताले आपत दुःख हैरानी बेहोर्नु पर्ने, बहुतै दुःख हैरानी खेप्नुपर्ने। यहाँहरूलाई यादै छ ताइवानमा अहिले के भइरहेछ, तर त्यो चाहिँ अलिकति विकसित देश भएको हुनाले त्यति हताहत त भएन, तर घरहरू त खोयाको जस्तै गरी लडेको देखियो, तर मानिसमा त्यति हताहत भएको अवस्था चाहिँ छैन। भला हामीलाई त्यस्तो ठुलो आपत चाहिँ नआइपरोस्, तर के त भन्दाखेरि रविसुते मन्त्रिणी पार्थिवा विनय संरहिता बहुदुःखदा बहुदुःखदानि जलदा जलदा जनता पदा जनपदेषु सुखम धनदम क्वचित भनेको छ क्या। अब यो चाहिँ नि अलिकति सुखको मात्रा चाहिँ अलिकति खोज्नलाई चाहिँ नि अलिकति असहजता हुने, केही हदसम्म मान्छे आफूले आफैले चाहिँ नि सुख खोजी गर्दा मात्रै, तर राज्यबाट अथवा ग्रहगोचरको दृष्टिबाट अथवा सामाजिक समाजको दृष्टिबाट जनता, आम जनताले सुख खोज्नलाई अलिकति गाह्रो पर्ने अवस्था छ। र खासमा चाहिँ नि पशुधनको भय हुने अवस्था छ। पशुधनको भय भन्नाले कस्तो भन्दाखेरि लाइभ स्टक अथवा गाई भैँसीमा अथवा चाहिँ नि गोरुहरूमा विविध खालको रोग, जस्तै लम्पी स्किनको त हामीले डरलाग्दो त्यो रोग त्यो भय त हामीले प्राप्त गऱ्यौँ गएको 1-1.5-2 सालदेखि नै, जसबाट हाम्रो अनाज खास गरी खेतबारीको उत्पादन चाहिँ नि धेरै कम भयो। त हामीले चाहिँ नि जनता सुख हामीले खोजिरहँदाको अवस्थामा त्यो अलिकति सुख चाहिँ अलिकति कम मात्रै प्राप्त हुने र शत्रु भय हुने र सिमानाको रक्षा पनि त्यति नहुने अवस्था र पशु रोगको खास गरी प्रकोप। अब पशु त हाम्रा साथी नै हुन्, अब पशुपक्षी नभए पनि हाम्रो जीवन व्यर्थ हुन्छ। अब खास गरी मेसिनरी, रोबोट त्यस्तो मेसिनबाटै उत्पादित अवस्था हाम्रो अलिक छैन। अब प्राङ्गारिक उत्पादन अथवा हाम्रा डाँडा पाखाहरू के छन् त भन्दाखेरि ट्र्याक्टर लगायत मेसिनले कुद्ने अवस्था छैन। अब हामीले धेरै उत्पादन गर्छौँ भनेर ट्र्याक्टर पनि लग्यौँ, तर हेलिकप्टर चढाएर र त्यसको सञ्चालन गर्न पनि हामीले जानेनौँ र कान्ला कान्लामा चाहिँ नि ट्र्याक्टर गुड्दाखेरि के भयो त भन्दाखेरि वडा अध्यक्षज्यूहरूले डोजर घुमाएर डोजरले कान्ला भत्काए जस्तै गरी खेतबारीको चाहिँ त्यो चाहिँ नि आली कान्ला भत्किएको अवस्था भयो र महँगो चाहिँ नि इन्धन प्रयोग गर्दै त्यो ट्र्याक्टर सञ्चालन पनि राम्रो हुन सकेन। यहाँ अर्थ के रह्यो भन्दाखेरि पशुधनमा हामी कमजोर यसै पनि रहिरहेका छौँ र हाम्रा गाई गोरुहरू चाहिँ नि सहर पस्न थालेका छन् र ट्र्याक्टर चाहिँ नि गाउँ पस्न थाल्दाखेरि ट्र्याक्टर सञ्चालन र त्यसको चाहिँ नि त्यसको खाद्य छ नि त्यसलाई दिनुपर्ने चाहिँ नि अब भनौँ ग्लुकोज, भिटामिन, त्यसको खाना जे थियो त्यो चाहिँ आयातित अवस्था इन्धनको र हेलिकप्टर चढ्दै त्यो ट्र्याक्टर त्यहाँ जानाले त्यो असहज अवस्था भएको र जति पनि हामीले पशुधनको चाहिँ विस्थापित गर्दै जाँदा हाम्रो उत्पादन चाहिँ नि घटेको अवस्था देखियो। यो विगत एक दशकदेखिकै कुरा हो र आउने साल 2081 मा पनि पशुधनमा चाहिँ नि अलिकति कमी हुने विविध जातका रोगहरू जस्तै खोरेत भनौँ अथवा चाहिँ लम्पी स्किन भनौँ अथवा गाई भैँसी गोरुहरूमा, राँगा भैँसीहरूमा देखिने यस्ता प्रकोपहरू चाहिँ हामीले चाहिँ बढी बेहोर्नु पर्नेछ र यसको लागि सजगता अपनाउनु पर्ने नेतृत्वले त्यो देखिन्छ। र खास गरी धान्यसमा चन्द्रमा छन्। अब चन्द्रमाको गुण के हुन्छ भन्दाखेरि यो चाहिँ नि राम्रो हो। धान्यस चन्द्रमा भएका हुनाले अनाज उत्पादनमा चाहिँ सुधार चाहिँ हुन्छ र खास गरी दुध गहुँको उत्पादन वृद्धिको कुरा मैले अघि नै चर्चा गरेँ। र मेघेश चाहिँ शनि छन्। मेघेश भनेको बादल, बादलका ईश्वर राजा। मेघेश शनि भएको कारणले गर्दाखेरि वृष्टि त हुन्छ वर्षा, तर चाहिँ के त भन्दाखेरि कतै अल्प हुने थोरै, कतै चाहिँ नि खण्ड हुने, कतै कतै मात्रै हुने र त्यसको सन्तुलित वर्षा नभइकन कतै चाहिँ नि अति हुने, अतिवृष्टि हुने र सङ्क्रामक रोगबाट डर मान्नुपर्ने अवस्था। जस्तै सङ्क्रामक भनेको सर्ने रोग, सर्ने रोगहरू चाहिँ अलिकति चाहिँ त्यो प्रकोप चाहिँ यो वर्ष पनि देखिन्छ, विगतमा पनि देखिएको हो। यो गएको साल 80मा चाहिँ अलिक कम भएको, त्योभन्दा अगाडि धेरै देखिएको र आउने साल चाहिँ यो चाहिँ नि कम्युनिकेबल डिजिज भन्छ, सङ्क्रामक सर्ने रोगहरूको चाहिँ अलिकति प्राधान्यता, बाहुल्यता नै देखिन्छ। अब पूर्व सन्ध्यामा जुन चाहिँ नि हामी 81 को पूर्व सन्ध्यामा छौँ, कोरोनाको अलिकति चाहिँ नि आतुरता त बढेको देखि नै सकिएको अवस्था छ। अब रसेसको कुरा गरौँ। रस भन्दा साथ जलको कुरा आउला, रसको कुरा आउला। रसेस चाहिँ बृहस्पति छन्। यी चाहिँ आदरणीय गुरु हुन् देवताका पनि। यी चाहिँ यिनको चाहिँ नि कहिले पनि क्रोध तनाव हुँदैन। रसेसमा बृहस्पति रहेका कारणले गर्दाखेरि अब चाहिँ यो चाहिँ प्राज्ञिक व्यक्तिहरूको चाहिँ अलिकति कदर हुन्छ। अर्थात् भनौँ अब षड रस छ, रसमा पनि अब विद्या रस ठुलो रस हो। अब विद्याको अलिकति चाहिँ अथवा विनयताको अलिकति चाहिँ अथवा भनौँ चाहिँ नि यो बुद्धि विवेक अथवा चाहिँ नि अथवा पुस्तक पुस्तकालय अथवा बौद्धिकताको अलिकति चाहिँ मान्यता चाहिँ यो साल हुने अवस्था देखिन्छ। विद्याको चाहिँ नि अलिकति सदुपयोग होला जस्तो देखिन्छ, किन भन्दाखेरि रसेस चाहिँ बृहस्पति छन्, बृहस्पति भनेका गुरु हुन्। र फलेसमा जाउँ एकछिन। फलेस चाहिँ शुक्र छन्, फलका मालिक फलेस शुक्र भएको हुनाले अब यसमा चाहिँ अलिकति यो फलफुलमा चाहिँ नि वृद्धि हुने, अलिकति चाहिँ अब आपूर्तिमा अलिकति सहजता हुने, वृद्धि भएपछि त आपूर्ति सहजता हुने नै भयो र साह्रै ठुलो जुन भोगिरहेको हामीले अवस्था हो, फलफुल खानै कठिन अवस्था, त्यसमा चाहिँ अलिकति त्यो समस्या चाहिँ अलिकति समाधान अथवा भनौँ त्यसको चाहिँ नि मूल्यमा अलिकति स्थिरता अथवा घट्ने त्यो सम्भावना रहन्छ फले शुक्र भएको कारणले गर्दाखेरि। अब धनेश चाहिँ मङ्गल छन्, फेरि धनका मालिक ढुकुटी जुन राज्यको हुन्छ अथवा व्यक्तिको हुन्छ, समाज समुदायको ढुकुटी हुन्छ, जुन अर्थतन्त्र हुन्छ जसलाई अथर्ववेद भनिन्छ, जसलाई जो बिना संसार चल्दैन, जीवन चल्दैन, समय पनि चलाउन सकिँदैन। धनेशमा मङ्गल छन्। अब धनेशमा मङ्गल बस्नुको अर्थ के हुन्छ भने मङ्गल आफैमा चाहिँ नि यो चाहिँ नि क्रूर ग्रह हो अथवा चाहिँ नि यो चाहिँ नि मङ्गलको कारणले गर्दाखेरि वस्तुको मूल्य चाहिँ के हुन्छ, गुड्सहरूको मूल्य चाहिँ अत्यधिक रहने हुन्छ र उपभोक्ताहरू चाहिँ मारमा पर्ने हुन्छन्, क्वालिटी छान्ने अवस्था हुँदैन र उपभोक्ता हित संरक्षणका कानुनहरू अलिकति चाहिँ खोजी खोजी टर्च बत्ती बालेर खोज्नुपर्ने अवस्था हुन्छ। किन भन्दाखेरि मानिसलाई आजको चिन्ता बढी हुन्छ, भोलिको चिन्ता अब अलिकति कम हुनसक्छ। त्यसकारण जे भेटिन्छ त्यही खानुपर्ने र सडेका गलेका यस्ता कुराहरू पनि खानुपर्ने अवस्था आउन सक्छ। धनेश मङ्गल भएका कारणले गर्दाखेरि अर्थतन्त्र चलायमान हुनलाई अलिकति गाह्रो छ र मूल्य व्यापारीहरूले असाध्य रूपमा चाहिँ नि मूल्यको वृद्धि गर्ने चाहिँ उनीहरूको त्यो क्षमता रहन्छ र उपभोक्ताहरू मारमा पर्नेछन्। अघि मैले भने दुर्गेश, दुर्गेश भनेको दुर्ग भनेको किल्ला हो, सिमाना चाहिँ अलिकति राज्यको अथवा भनौँ देश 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 आवारको अथवा चाहिँ राष्ट्र राष्ट्रका बिचमा सिमानामा कचिङ्गल हुने डर छ, सुरक्षा सेनामा अथवा चाहिँ सिमानामा कचिङ्गल हुने डर छ र चाहिँ नि यो दुर्गेश शनि भएका कारणले यस्तो भएको हो र हामीले आफ्नो सिमाना चाहिँ तुरुन्तै खोजिहाल्ने अवस्था चाहिँ अलिकति अलि गाह्रो नै होला र केही समय अघिदेखि त हामीले आफ्नो सिमानाको त्यति सुरक्षा गर्न सकिरहेको अवस्था देखिँदैन र खास गरी चाहिँ नागरिक सुरक्षा भन्दा पनि यो चाहिँ नेतृत्वको सुरक्षा बढी जिम्मेवार हुन्छ सुरक्षाकर्मीहरूलाई। खटन पटन गर्दा गर्दै समय जान्छ। आम मानिस आम नागरिकको सुरक्षा हेतु चाहिँ राज्यले त्यति खर्च वर्च गर्न सकेको अवस्था र समय दिन सकेको भ्याएको अवस्था नहुन सक्छ यो दुर्गे शनि भएको कारणले गर्दाखेरि। अब अलिकति यो महिना पनि श्रवण गरिहालौँ। खास गरी चाहिँ नि श्री साके यो चाहिँ 1946 सम्वत 2081 साल कालयुक्त संवत्सर सूर्य उत्तरायण वसन्त ऋतुको भनौँ चैत्र शुक्ल षष्ठी तिथि, वसन्त ऋतु चैत्र शुक्ल षष्ठी तिथि मृगशिरा नक्षत्रमा शोभन योग कौलवकरणमा शनिबारको रात्रि सङ्क्रान्ति भनौँ, शनिबारको रात्रि 23:39 बजे रात्रिको समयमा प्रवादन काल जसलाई भनिन्छ, सूर्य मीन राशिबाट मेष राशिमा सर्दै यो चाहिँ नि चैत्र सकिएर वैशाखको आरम्भ हुन्छ र चाहिँ नि नयाँ वर्षको शुभारम्भ त्यति बेला नै हुनेछ, हुन्छ। तिथिवारस नक्षत्रम योग करणमेव च पञ्चाङ्गस्य फलम श्रुत्वा गङ्गा स्नान फलम लभेत भनेको छ शास्त्रले। यो तिथिवार नक्षत्र योग करण मिलेर बनेको पञ्चाङ्ग श्रवण मात्रै गर्नाले पनि असल गुरुहरूबाट, साधक गुरुहरूबाट, ब्राह्मणहरूबाट यो मन्त्र श्रवण गर्नाले मात्रै पनि गङ्गामा गएर स्नान गरेको फल मिल्नेछ। त्यसो त हरेक वर्ष अथवा नयाँ वर्ष अथवा सङ्क्रान्ति पूर्णिमा विशेषमा हामी तीर्थ व्रत गर्ने हैन, नयाँ वस्त्र लाउने, पुराना पुराना चिजहरू खाने अथवा चाहिँ नि मिठो खाने र अलिकति रमिता पनि गर्ने, शास्त्र पढ्ने, पढाउने, मन्दिर जाने, ढोग गर्ने, देव दर्शन गर्ने, जप पाठ पूजा इत्यादि गर्ने त्यो कार्य त हामीले चाहिँ नि महिना हरेक दिन गर्नुपर्छ। तर विशेष गरी चाहिँ नि यो सङ्क्रान्तिमा, त्यसमाथि पनि मेष सङ्क्रान्ति जुन वर्षभरिकै ठुलो सङ्क्रान्ति जसलाई भनिन्छ, यो चाहिँ नि नयाँ वर्षको आरम्भको साथसाथमा यसमा यो विशेष सत्सङ्ग, भजन कीर्तन, देवनाम स्मरण हैन, उपासना बढी गरियो भने त्यसले पुण्य चाहिँ बढी दिने हुन्छ। अब सृष्टिको क्रम गरिरहनु, चर्चा गरिरहनु पर्दाखेरि चाहिँ यो संसारको सृष्टि भएको जम्मा जम्मी चाहिँ 1 अर्ब 95 करोड 58 लाख 85 हजार 125 वर्ष व्यतीत भएको छ अहिले। यसलाई फेरि एकचोटि सुनौँ। सृष्टिको सुरुवात यो संसारको यो रचना रटना भएको चाहिँ नि 1 अर्ब 95 करोड 58 लाख 85 हजार 125 वर्ष भएको छ। र यो युग जुन युगमा हामी छौँ, एउटा भुसुना सरी भएर बसेका छौँ, यो युग कलियुगको आरम्भ भएको चाहिँ विक्रम सम्वत 2081 को आरम्भ सँगसँगै जम्मा 5125 वर्षमा जाँदैछ।
5125 वर्ष, 4,32,000 वर्षको यो समय हो। 4,32,000 वर्षको समयको अन्तरालमा हाम्रो क्यालेन्डर अहिले चाहिँ नि परिवर्तित हुँदैछ 5125 वर्षको। त्यसो त वर्ष वर्षमा हामी क्यालेन्डर बदल्छौँ र हाम्रो चाहिँ नि यसलाई एउटा सुकर्मलाई चाहिँ पनि एउटा गन्ती गर्ने यो चाहिँ समय हो। र क्रूर ग्रह शनि भएको कारण क्रूर ग्रह शनि चाहिँ यो वर्षभरि कुम्भ राशिमा रहन्छ। कुम्भ राशिमा क्रूर ग्रह शनि चाहिँ नि बसिरहन्छ। त्यसकारण कुम्भ राशिलाई मध्य साढे साती छ र मीन राशिलाई अन्त्य साढे साती छ। जो यहाँहरू हुनुहुन्छ कुम्भ राशिमा मध्य साढे साती छ, मीन राशिमा हुनुहुन्छ जो यहाँहरू आद्य साढे साती छ र मकर राशिलाई अन्त्य साढे साती छ। अनि कर्कट र वृश्चिक राशि जो हुनुहुन्छ उहाँहरूलाई अडैया शनि अथवा अडैया शनि भनिन्छ। यसलाई साढे सातीको एक तृतीयांश रूप भनौँ न, यो अडैया शनि छ। अब अडैया शनि अथवा साढे साती हुनेमा मानिसहरूमा खास गरी झुटा आरोपहरू लाग्ने, खर्च सञ्चित बहुतै कम हुने, धन क्षय हुने, परिवारमा विवाद हुने, मान मर्यादामा चाहिँ कमी हुने र अशुभ कार्यमा चाहिँ बढी प्रेरित हुने, मान्छेको मनमा चिन्ता हुने, सञ्चित धर्मकर्म नष्ट हुने र यी चाहिँ यस्तो मान सम्मानमा अलिकति आघात पुग्ने हुन्छ र दुर्घटना अथवा चाहिँ नि यस्ता योगहरू चाहिँ अलिकति वृद्धि हुने हुन्छ। अब यदि यस्तो छ यदि भने तर तपाईहरूको अथवा यहाँहरूको यो चाहिँ नि शनि उच्च छ अथवा ग्रहहरू उच्च छन् कुण्डलीमा, जन्म कुण्डलीमा, अथवा शनि चाहिँ नि यो 12 भावमध्ये 12 भाव हुन्छ, 12वटा घरहरू हुन्छन् कुण्डलीमा। त्यसमा एक भनौँ तनस्थान, छैटौँ भनौँ रिपुस्थान अथवा चाहिँ नि 11औँ भनौँ आयस्थानमा 1, 6, 11मा यो शनि बसेको छ भने यसले चाहिँ फेरि नराम्रो चाहिँ गर्दैन। यसले चाहिँ असाध्यै राम्रो पदोन्नति अथवा समाजमा अत्यन्त मान प्रतिष्ठा वृद्धि गर्ने पनि गर्दछ र भएका रोगहरू पनि निवारण हुने र गएको धन पनि फर्केर आउने त्यस्तो हुने हुन्छ। त्यसकारण चाहिँ नि साधना गर्नु जरुरी छ, जप ध्यान योगमा बस्नु जरुरी छ, सत्सङ्ग गर्नु जरुरी छ र खास गरी पूजा पाठमा संलग्न रहनु जरुरी छ। हरिनाम सङ्कीर्तन यसको मुख्य उपाय हो। गणेशलाई पूजा गर्ने, सूर्यको ध्यान गर्ने, उपासना गर्ने, शिव गौरी गणेशको नाम लिने, अब नित्य पाञ्चायन पूजा गर्ने, नित्य पाञ्चायनको उपासक बन्ने र घरमा लक्ष्मीको वासको लागि लक्ष्मीको अथवा हनुमानको अथवा पितृदेवताहरूको सदैव आराधना गर्ने, जल चढाउने बिहान अथवा ईशान अथवा पूर्व फर्किएर जल चढाउने देवपितृहरूलाई, छ तुलसी भने मठ मन्दिर इत्यादिको र देवदर्शन, यस्ता कार्यहरू चाहिँ नित्य अथवा रुद्राक्षको जप अथवा गायत्री मन्त्र नियमित गर्नाले अथवा अब शनिकै प्रकोप पर्न लाग्यो, साढे साती उल्का अरिष्ट त्रिभागी अथवा चाहिँ नि विंशोत्तरी ज्योतिषीय चक्रमा यो चाहिँ खराब नै देखिएको अवस्था यदि विश्वास छ भनेदेखि ओम सम शनैश्चराय नमः भन्ने महामृत्युञ्जय स्तोत्र पाठ गर्ने, ओम रम जुम सह त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मोक्षीयमामृतात् भनेको छ शास्त्रले। अब यस्तो मन्त्र जप गरियो भने महामृत्युञ्जय जप हो। यसले शिवको कृपा यस्तो हुन्छ कि दुर्घटनाबाट पनि बच्न सकिन्छ, रोग महामारी उल्कापातबाट पनि बच्न सकिन्छ र हुनै लागेको दुर्घटना पनि कतै कतै छेकिएको अवस्था, छेकबार भएको अवस्था हुन्छ। एक तृणले एक सेकेन्डले यताउता भइयो भने त बचिहाल्यो फेरि। त्यसैले चाहिँ नि यो चाहिँ नि दुर्दशा नबेहोर्नको लागि आफूले चाहिँ नि भगवतप्रति सदाशयता, मन्त्र जप पाठ अथवा पितृ उद्धारको लागि ओम क्लीं त्रिपुरा विद्वे कामेश्वरं धीमहि तन्नो क्लिन्ने प्रचोदयात् भन्ने कि अथवा ओम रम जुम सह त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात् भन्ने कि अथवा यस्तो ठुलो मन्त्र आउँदैन भने ओम विनायकाय वरदाय भन्ने कि गणेशको प्रार्थना गर्ने कि अथवा चाहिँ आफूले बसी बसी गुरुबाट प्राप्त भएको दीक्षा मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय भन्ने कि अथवा गायत्री मन्त्र होला, आफन्तले अग्रजले गुरुहरूले दिएको त्यो मन्त्र होला, अथवा चाहिँ नि यन्त्र शक्तिभन्दा पनि कडा रूपमा भएका अन्य कुनै मन्त्र शक्ति छन् भने त्यो पनि आफूले प्रयोग गर्ने साधनाको रूपमा देखाइहाल्नुपर्छ भन्ने छैन। घरमै बसेर आफ्नो साधना स्थलमा बसेर आफ्नो कार्यस्थलमा बसेर आफू हिँड्दा हिँड्दै आफू बस्दा बस्दै सवारीमा पनि इत्यादि जहाँ जे जस्तो अवस्थामा भयो भने आफ्नो मनमा भगवान्लाई राखिरहने र मन्त्र जप इत्यादि सिद्धि साधनाको प्रयास गर्ने। यदि गरियो भन्दाखेरि अब आफू चाहिँ नि बस्ने अब अवस्था छ। त दर्शकवृन्द, अब समय शुद्धिको पनि कुरा छ, अलिकति एक मिनट अगाडि जाउँ। अब समय शुद्धिको लागि चाहिँ नि के त भन्दाखेरि वैशाख 25 गते पश्चिममा बृहस्पति अस्त हुँदैछन्। बृहस्पति अस्तमा शुभ कार्य काम गरिँदैन। जेठ 19 गते शनिबार पूर्वमा उदय हुँदैछन्। शुक्र ग्रह चाहिँ वैशाख 16मा पूर्वमा अस्त हुन्छन् र असार 21 गते पश्चिममा फेरि उदय हुन्छन्। फेरि आउने चैत्र 6 गते गएर बुधबार चाहिँ नि पश्चिममा अस्त हुन्छन् र चैत्र 10मा उदय हुन्छन् पूर्वमा। शुक्र र भनौँ बृहस्पतिको अस्त भएको बेलामा नित्य कर्म बाहेक, नित्य र नैमित्तिक कर्म बाहेक काम्य कर्म चाहिँ गरिँदैन। नित्य कर्म गर्न मिल्छ, जो हिजो आज गरिरहेको सधैँ ग्रह शान्ति पूजा इत्यादि, र चाहिँ नि अब नैमित्तिक कर्म भन्नाले जुन चाहिँ नि श्राद्ध आदि कर्म, मासिक आदि कर्म इत्यादि बाहेक अन्य अन्य कामहरू चाहिँ अब काम्य कर्म जो इच्छा गरेर गरिन्छ, नयाँ मन्दिर जाने, नयाँ व्रत उद्यापन गर्ने, उपासना गर्ने अथवा अनुष्ठान हैन, ती कार्यहरूको लागि चाहिँ नि शुक्र बृहस्पति अस्तको भएको बेलामा चाहिँ नि पूर्णाहुति अथवा प्रतिष्ठा अथवा त्यस्ता कामहरूलाई चाहिँ निषेध गरिएको छ। त दर्शकवृन्द, आजको लागि कार्यक्रमबाट बिदा हुने अनुमति।